Sponsored by
Your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि नेपाली चलचित्र सम्बन्धी विविध गतिविधिहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यो साता नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजले सिङ्गो नेपाल, अझ भनौँ नेपालीहरूको वासस्थान रहेको विश्वका विभिन्न मुलुकहरू रङ्गिए। अतः यिनै नारीहरूप्रति सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रम समर्पण गर्न चाहन्छु।
कुनै समयका व्यस्त र सफल नायकको रूपमा स्थापित रमेश उप्रेतीले निर्माण गरेको चलचित्र ऐश्वर्याको गीतले हाल दर्शकको मन जित्दै गएको छ। अत्यन्तै सुन्दर स्थान जोमसोममा छायाङ्कन गरेको यस गीतमा छायाकार सुदीप बरालको राम्रै मेहनत देख्न पाइन्छ भने युवा निर्देशक दिवाकर भट्टराईद्वारा निर्देशित चलचित्र ऐश्वर्या कार्तिक 3 मा आउने पक्का भइसकेको छ। पुराना नायक भएर पनि नयाँ प्रतिभालाई स्थान दिएर चलचित्र बनाउने रमेश उप्रेतीको सोचलाई हाल राम्रो रूपले हेरिएको छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
र यसै फिल्मबाट डेब्यू गरेकी नवनायिका दीपिका प्रसाईको प्रस्तुति पनि राम्रै रहेको छ।
मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
दर्शकवृन्द, गत हप्ता रिलिज भएका दुईवटा चलचित्रहरूले नेपाली सिने बजारमा खासै उल्लेखनीय व्यापार गरेको पाइएन। तर यो हप्ता दुईवटा होइन, चार चारवटा चलचित्रहरू रिलिज भएका छन्, त्यो पनि तीजको अवसर पारेर। सधैँ शुक्रबारबाट रिलिज हुने नेपाली चलचित्रको यो परम्परालाई तोड्दै बिहिबारबाटै रिलिज गरिएका यी चारवटा चलचित्रहरूको भिडन्त भने हेर्न लायक पक्कै पनि छ। साँडेको जुदाई बादशाहको मिचाई भन्ने उखान झैँ यो भिडन्तमा को साँडे बन्ला र कसको बादशाहको जस्तो नियति होला, त्यो भने आगामी हप्ताका रिपोर्टहरूमा यहाँहरूले देख्न पाउनु नै हुनेछ। तर अब भने लागौँ हाम्रो कार्यक्रमको बाँकी प्रस्तुतिहरूतर्फ।
क्रिसलाई मारिदिनुहोस्।
मैले स्कुल लेभलमा कति स्कुल चेन्ज गरेँ, स्कुल सँगैसँगै कति बोयफ्रेन्ड पनि। 6मा एउटा, 8मा एउटा, 10मा एउटा। तिमी जस्तो प्रेम त कति भेट भयो। Please don't bother me anymore.
म उसलाई कसरी रुवाउन सक्छु जसलाई मैले भगवान्सँग रोएर मागेको छु।
चोट दिने पनि रुने, चोट लिने पनि रुने, यसैलाई त भनिन्छ माया।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ।
की एडभर्टाइजिङ र प्रोड्युसर नेपालको संयुक्त प्रस्तुति रहेको कार्यक्रम चित्रपटमा अब पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः आउने नै छौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आफ्नो प्रदर्शनको मिति नजिकिँदै गर्दा युवा निर्देशक रमेश कोइरालाद्वारा निर्देशित चलचित्र लीलाले आफ्नो ट्रेलर सार्वजनिक गरेको छ। चलचित्र सम्बन्धी विविध विषयवस्तुका बारेमा जानकारी गराउने उद्देश्यले आयोजित सो कार्यक्रमको बारेमा हामीले तयार पारेको एक रिपोर्ट अबको पालोमा।
यसै हप्ता काठमाडौँको बानेश्वरको एक होटलमा चलचित्र लीलाले आफ्नो ट्रेलर सार्वजनिक गर्यो।
तिमी जुन ठाउँमा काम गर्छौ त्यो ठाउँ गलत छ।
केही हप्ता अगाडि आफ्नो चलचित्रको गीत सार्वजनिक भए तापनि ट्रेलर भने अलि पछि सार्वजनिक गर्यो। पत्रकार तथा शुभेच्छुकहरूलाई बोलाई एक समारोहमा आयोजना गरी आफ्नो फिल्मको ट्रेलर सार्वजनिक गर्दै गर्दा यसका निर्देशक यसो भन्छन्।
वान साइड लभ के अहिले वान साइड लभबाट चाहिँ भएका विकृतिहरू छन् नि, अहिले त्यो विकृतिहरू हाबी भएन नि, त्यो विकृतिले हाबी भएर तपाईँको चाहिँ त्यो विकृतिलाई भनौँ न, त्यसलाई चाहिँ त्यो अवस्थालाई प्रेजेन्टेसन गर्न खोजिएको छ कि।
त्यस्तै चलचित्र लीलाका नृत्य निर्देशक कमल राई यसो भन्नुहुन्छ।
जुन मैले भनेको थिएँ, मलाई चाहिँ तपाईँहरूले, रमेशलाई मैले भने प्रड्युसर, जब म पिक्चर गर्छु त मेरो हातखुट्टा तपाईँले बाँध्नु पाउँदैन। त्यसकारण उहाँले मलाई भनेको जस्तो location, I have taken the two song in Gangtok, group dancer पनि 50जना, मैले 3 नचाहे। You have seen that song, duet गाना पनि पुरै सुट गरेर त्यति बेला जहाँ चाहिँ आइसीको क्राइसिस थियो त्यति बेला पनि हामीले गएर गऱ्यौँ दुईवटा गाना। It's taken 1 week होइन।
यही भाद्र 30 गतेबाट देशभर प्रदर्शनमा आउने चलचित्र लीलामा सञ्चिता लुइटेल, मेलिना जोशी, राज कटुवाल, देवीराम पराजुली, ध्रुव कोइराला लगायतको अभिनय रहेको छ।
दर्शकवृन्द, कुनै समयकी चर्चित एवं स्थापित नायिका झरना थापा निर्देशकको रूपमा पनि मैदानमा उत्रिएकी छिन्। आफ्नो जीवन कालखण्डमा जाने भोगेका कुराहरू सेयर गर्ने उद्देश्यले ए मेरो हजुर 2 चलचित्र लिएर दर्शकमाझ आएकी छिन्। यही भदौ 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर 2 को युनिट यति बेला के गर्नमा व्यस्त छ त? अब हेरौँ हामीले सोही सम्बन्धी तयार पारेको यो रिपोर्ट।
यही भाद्र 16बाट अल नेपाल प्रदर्शनमा आउने चलचित्र ए मेरो हजुर 2ले यो हप्ता आफ्नो फिल्मको प्रमोसनका लागि मोफसल प्रस्थान गरेको छ। कलाकार, निर्माता, निर्देशक, पत्रकारहरूको संयुक्त टोली पोखरा, नारायणघाट, हेटौँडा लगायत विभिन्न ठाउँहरूमा पुगेर पत्रकारहरूको भेटघाटका साथै मिडिया सेन्टरमा पुगेको निर्माण पक्षले चित्रपट युनिटलाई बताएको छ।
मलाई कानैमा र ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ।
आफ्नो चलचित्र कहिले हलसम्म आउँछ भनी दर्शकहरूको चासो भएको आम दर्शकको भनाई उद्धृत गर्दै निर्देशक झरना थापा मुस्कुराए। निर्माता सुनिल कुमार थापा आफ्नो चलचित्रले राम्रो व्यापार गर्ने र दर्शकको चित्त बुझाउने भन्ने कुरामा विश्वस्त हुँदै चलचित्रमा अभिनय गर्ने कलाकारहरूलाई सम्झिन्छन्।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो वर, माया कता पर्यो घर, बस्छ चिन जाने गर, किन हुन्छ पर पर।
दर्शकवृन्द, हामीले पटक पटक भन्दै आएका छौँ, हामी यो कार्यक्रम मार्फत कसैको गुणगान पनि गाउँदैनौँ र कसैलाई नकारात्मक टीका टिप्पणी पनि गर्दैनौँ। हामी जे देख्छौँ त्यो बोल्छौँ र जे बोल्छन् त्यो देखाउँछौँ। सोही अनुरूप हाम्रो रेगुलर सेगमेन्ट जस्ताको तस्तैमा यसै साता प्रदर्शनमा आएका चलचित्र हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया कस्तो रहेको छ त? अब हेरौँ जस्ताको तस्तै।
आज हामी हाम्रो रेगुलर सेगमेन्ट अन्तर्गत यो हप्ता एकसाथ नेपाली बजारमा प्रदर्शनमा आएका चारवटा चलचित्रको विषयमा बुझ्न चाबैली स्थित गोपीकृष्ण हलमा पुगेका छौँ, जहाँ चलचित्र धुमटु देश खोज्दै जाँदा हामी शरणार्थी र स्काउट प्रदर्शनमा आइरहेका छन्। उक्त फिल्म हेरिसकेपछि बाहिर निस्कने दर्शकहरूलाई हामीले हाम्रो जिज्ञासा राख्दा उनीहरूको भनाइ यस्तो छ।
धुम 2 एकदम राम्रो लाग्यो,
कस्तो लाग्यो?
एकदम सुपर छ।
धुम राम्रो छ।
कस्तो लाग्यो?
धुम 2 दामी छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला,
तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
साँच्चै विशेष छेउ तिमी त, साँच्चै विशेष छेउ, साँच्चै विशेष छेउ तिमी त, साँच्चै विशेष छेउ। नलाउ पाउडर नलाउ लाली, तिमी आफै छेउ उजाली। सास रोकी हेरु जस्ती, भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छेउ, साँच्चै विशेष छेउ तिमी त, साँच्चै विशेष छेउ, आहा साँच्चै विशेष छेउ तिमी त, साँच्चै विशेष छेउ।
मगमगाउँदै बाँकी छु, तिम्रै छेउमा के छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ। अगनीमा कलधारो कलधारोमा ल्याऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
गाजल टिकी लाखी छेउ, साह्रै राम्री भाकी छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ।
अगनीमा कलधारो कलधारोमा ल्याऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
भुनभुन भुनभुन गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ।
अगनीमा कलधारो कलधारोमा ल्याऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै
तिरबिरी तिरबिरी चाचरी।
लै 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 लै।
दर्शकवृन्द, चाहे जुनसुकै विषय वा क्षेत्र होस्, मान्छे पढेर मात्र होइन, परेर पनि सफल बन्न सक्दछ। व्यवहारिक ज्ञानले मान्छेलाई परिपक्व बनाउँदछ। बाल्यावस्थादेखि नै आफ्नो रुचि रहेको क्षेत्रमा उज्जवल भविष्य देख्दै निरन्तर लागि परेका एवं आफूलाई सफल साबित गराइसकेका एकजना सफल व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ। हजुर, उहाँ हुनुहुन्छ एक सफल छायाकार विदुर पाण्डे। आउनुहोस्, अब लागौँ हाम्रो regular segment guest of the विकमा उहाँसँगको प्रत्यक्ष कुराकानीतर्फ। स्वागत छ कार्यक्रममा।
Thank you.
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले अब दुईवटा मुभी सकेँ भर्खर, कमलीको बिहे र भुइँ मान्छे, भुइँ मान्छे त रिलिज पनि भइसक्यो। अनि त्यसपछि अरू अब एडहरू गरिरहेको छु मैले, 5-7वटा एडहरू छ, म्युजिक भिडियोहरू, त्यस्तै हो।
यहाँ चाहिँ नि नेपालको जुन प्रविधिको रूपान्तरण हुने कुरा जुन छ, अब एनालग टु डिजिटलको त्यो किसिमको महत्त्वपूर्ण दुई कालखण्ड अहिले नेपाली सिनेमाले गुजारिराखेको छ, के देख्नुहुन्छ?
पहिला नेपालमा अब एनालग नै बेसी चलिरहेको थियो, धेरै समयसम्म चाहिँ एनालग नै चलिरहेको थियो। त्यो बेला चाहिँ अब त्यो एनालग क्यामेराले गरिरहेको थियो। म चाहिँ पहिलादेखि नै टेलिभिजन र यता भएर म डिजिटलतिर धेरै, एनालगै भए पनि भिडियो क्यामेरातिर चाहिँ धेरै थिएँ। त्यसपछि एकैचोटि एउटा यस्तो बेला आयो कि त्यो डिजिटलको युग सुरु भयो। त्यसको चाहिँ अब फर्स्ट संसारमा भर्खर डिजिटल बन्दाखेरिको चाहिँ इक्विपमेन्ट चलाएर चाहिँ मैले काम गर्ने मौका चाहिँ पाएँ। त्यसपछि
त्यही त, त्यो एनालग टु डिजिटल जुन ट्रान्सफर्म हुने जुन फेजको पहिलो डिजिटल चलचित्र नेपालमा बन्यो, त्यसको पहिलो छायाकार पनि यहाँ नै हुनुहुन्छ। त्यो चुनौतीलाई चाहिँ कसरी लिनुभयो? त्यति बेलाको इक्विपमेन्ट, त्यति बेलाको चाहिँ होइन नौलो प्रविधिसँग आफूलाई कसरी टाइअप गर्नुभयो?
मलाई पहिलादेखि नै च्यालेन्जिङ चिजहरूमा अलिकति रुचि हुने, खासै म कुनै पनि नयाँ चिजबाट गर्न पाएँ भने हुन्थ्यो। अनि एउटा एनालगको चाहिँ कस्तो थियो भन्दाखेरि एनालगको यहाँको चाहिँ क्वालिटी एकदमै डाउन थियो कि अब त्यसलाई अलिकति रिप्लेस गर्ने चिज चाहिएकै थियो। अनि भर्खर डिजिटल सुरुवात हुँदाखेरि अमेरिकामा एउटा क्यामेरा बनाएको थियो SI2K भन्ने, त्यो क्यामेरा चाहिँ यहाँ आएको थियो। त्यसले चाहिँ सिनेमा बनाउने कुरा भयो। अब यो चाहिँ म च्यालेन्ज लिएरै काम गर्छु भनेर त्यो बेला चाहिँ त्यो क्यामेरा पुरा बनिसकेको पनि थिएन, भर्खर टुक्रा टाक्री चाहिँ आएको थियो, सानो सानो पिसहरू थियो। त्यसैलाई चाहिँ अनिखेरि च्यालेन्जको रूपमा लिएर चाहिँ काम गरेर अनि त्यसको रिजल्ट चाहिँ एकदमै राम्रो देखेँ मैले, कागबेनी भन्ने फिल्म।
कागबेनी होइन त?
अनि त्यसको रेस्पोन्स पनि मैले धेरै राम्रो पाएँ।
तपाईँ सफल अनि सिनियर छायाकार पनि हुनुहुन्छ, तपाईँका चेला चपेटाहरू धेरै उत्पादन पनि गरिसक्नु भएको छ, व्यस्त पनि हुनुहुन्छ। अहिले त सिनेमामै धेरै व्यस्त देख्छु म। तर विशेष गरी सिनेमामा भन्दा बढी चाहिँ टिभी कमर्सियलहरू अनि त्यसपछि गएर म्युजिक भिडियो आदिमा चाहिँ बढी रमाउनु भएको देखिन्छ, किन सिनेमा अलिक बढी झन्झटिलो लागेर हो?
होइन, अहिले आएर सिनेमाको चाहिँ धेरै राम्रो मेकिङ वाइज पनि धेरै राम्रो अनि प्रडक्सनमा पनि धेरै राम्रो सुधार हुँदै गएको छ कि अहिलेको हिसाबले चाहिँ सिनेमा पनि एकदमै राम्रो बन्दै गइसकेको छ। पहिला चाहिँ मलाई त्यही लाग्थ्यो, मैले पहिला एनालगमा काम गर्दा दुईवटा मुभी गरेको थिएँ, त्यसपछि मैले चट्टै फिल्म भनेकै छोडेको थिएँ कि, छोडेर अनि म टेलिभिजनतिर आएको हो। तर धेरै ग्याप पछि अनि पछि केही चेन्जेस ल्याउनु पऱ्यो भनेर अनि कागबेनी गरे हो। त्यो बेलाको चाहिँ सिनेमा झन्झट लाग्ने त होइन, सिनेमा प्रपर सबै चिज पुग्ने गरिकन काम गरिँदैन कि। सुरुवात गर्दाखेरि कुराहरू धेरै हुन्छन् अनि काम गर्दै गएपछि त्यो सबै चिजहरू कम हुँदै जान्छ कि। सिनेमालाई चाहिँ टाइम पनि धेरै दिनुपर्ने भयो, 30, 35, 40 दिनै दिनुपर्छ। त्यसले गर्दा अब यो टेलिभिजनको चाहिँ मेरो एउटा ह्याबिटै भइसकेको छ कि अब एक दुई दिनमा कुनै पनि प्रोजेक्ट सकिने भएको भएर त्यो
पेमेन्ट पनि गर्न नसकेका हो कि जस्तो लाग्छ, किन छोटो समयमा धेरै पारिश्रमिकमा काम गर्ने बानीले हो कि?
होइन होइन त्यो मात्रै पनि होइन, होइन होइन त्यो पनि होइन। कुनै कुनै प्रोजेक्ट अब राम्रो छ भने मैले त्यो पेमेन्ट पनि हेर्दिनँ।
अनि अन्त्यमा जाँदा जाँदै हाम्रो कार्यक्रम मार्फत दर्शकहरूलाई चाहिँ नि एउटा छायाकारको आँखाले हेर्दा नेपाली चलचित्रको समग्र रूपमा हाम्रो यो अडियो भिजुअल इन्डस्ट्रीको चाहिँ भविष्य चाहिँ कस्तो देख्नुहुन्छ, कता गइरहेको देख्नुहुन्छ?
अहिले त एकदमै राम्रो भएको छ, अहिले एकदमै राम्रो भएको छ। अनि म्यान पावरहरू पनि एकदम वेल ट्रेन्ड टेक्निसियनहरू पनि हुनुहुन्छ अहिले, धेरैजनाले राम्रो काम गरिरहनु भएको छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ सबै विदेशी कुनै कुनै पनि फिल्मसँग दाँजेर हेर्न सक्ने खालको फिल्महरू बन्न थालेको छ अहिले। मैले त धेरै राम्रो देखिरहेको छु अहिले। मान्छेहरू अहिले अझ पनि सुरुवात मात्रै भयो यो, अझ योभन्दा बेटर हुँदै जान्छ भन्ने मलाई लाग्छ।
हस् त, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, भनिन्छ नारी पुरुष एक रथका दुई पाङ्रा हुन्। यिनीहरू बीचको आपसी प्रेम र सद्भावले नै प्रकृतिको नियम सतत अगाडि बढिरहन्छ। अधिकारका नाममा हुने गरेका लडाईँ झगडाले कहिलेकाहीँ यी दुई बीचको प्रेमको डोरी पनि चुडिन सक्छ। त्यसैले नारी अधिकारका कुरा मात्र होइन, अधिकारका साथमा माया र सम्मान पनि नारीलाई व्यक्त गरौँ। नारी प्रकृति हुन्, नारी धरती हुन्। नारी बिनाको घर, समाज र देश डढेलोले खाएको वन झैँ उराठ उराठ लाग्दो हुन्छ। न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते, गृहं हि गृहिणीहीनम अरण्य सदृशं मतम। जय होस्।